बैंक सँगै अगाडि।
नबिल ब्याङ्क, सँगै अघि।
के सहर के गाउँ जोसुकै हौ जहाँ रहौँ, सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali रेडियो, नेपाली आवाज।
नमस्कार। The Rose International Fund for Children, Rotary Club of Patan K Pad, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा FM 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौं कार्यक्रममा यहाँलाई स्वागत छ। हामी सबै सक्षम छौं कार्यक्रम प्रत्येक मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो सगरमाथा FM 102.4 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। आज हामीले हामी सबै सक्षम छौं कार्यक्रममा न्युरो फाउन्डेसन नेपालका कार्यक्रम संयोजक रमा कार्कीसँग कुराकानी गर्दैछौं। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। रमाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद निर्मला म्याम।
यहाँको विस्तृत परिचय दिनुहोस् न हामीलाई।
म चाहिँ नेपालमा यो अपाङ्गता भएको बालबालिकाहरूको क्वालिटी अफ लाइफ, उनीहरूको चाहिँ एउटा चाहिँ डिग्निफाइड लाइफ कसरी हुनुपर्छ भनेर लामो समयदेखि काम गरिरहेको थिएँ। अनि विगत चाहिँ 3 वर्षदेखि चाहिँ हामीले अन्नपूर्ण हस्पिटलको चाहिँ एउटा न्युरो फाउन्डेसन नेपाल भन्ने एउटा एनजिओ छ, अनि त्यसलाई चाहिँ आधार बनाएर साइन्टिफिक टिमको रूपमा धेरै चाहिँ सङ्घ संस्थाहरूसँग जोडिने, धेरै अभिभावकहरूसँग जोड्ने हेतुले काम गरिरहेको छौँ। र हाल चाहिँ हामीले 200 जना विभिन्न अपाङ्गता भएको बालबालिकाहरूलाई गोकर्णेश्वर नगरपालिकामा समावेशी शिक्षामा र उनीहरूलाई भोकेसनलको एक्टिभिटीमा काम गरिरहेको छौँ। अनि त्यसपछि चाहिँ हामीले उता धनगढीमा चाहिँ अटिजम केयर सेन्टर छ, त्यसलाई पनि साइन्टिफिक टिमको रूपमा विगत 2 वर्षदेखि सघाइरहेको छौँ।
यहाँ आफू अपाङ्गता नभएको व्यक्ति कसरी अपाङ्गता भएका व्यक्तिहरूको गुणस्तरीय जीवन, हैन, एकदम एकदम मर्यादित जीवन, सम्मानित जीवन जिउनको लागि काम गर्न कसरी केले प्रेरणा दियो यहाँलाई?
मैले चाहिँ 2003 देखि चाहिँ एसओएस बालग्राम जोरपाटी, जहाँ चाहिँ अपाङ्गता भएको बालबालिकाहरूको चाहिँ सर्वाङ्गीण स्वास्थ्य पुनर्स्थापनाको चाहिँ हेल्थ डिरेक्टर भएर काम गरेको। अनि त्यसमा चाहिँ काम गर्दै जाँदा यो बालबालिकाहरूको चाहिँ समावेशी शिक्षा अनि उनीहरूको क्वालिटी अफ लाइफ, वैवाहिक जीवनसम्म इन्क्लुजिभ नै वैवाहिक जीवन धेरै बालबालिकाहरूले गरिरहेको यो कुरालाई देख्दाखेरि चाहिँ जब मैले अब नेपालमै बस्ने भन्ने एउटा निर्णय गरेँ, अनि त्यसपछि चाहिँ मलाई लाग्यो ग्याप कहाँ छ भन्दाखेरि चाहिँ हामीसँग नेपालमा चाहिँ त्यस्तो अस्पताल छैन जहाँ बालबालिकाहरूको चाहिँ सर्वाङ्गीण स्वास्थ्य पुनर्स्थापना, त्यो भनेको चाहिँ अपाङ्गताको सहजीकरण मात्रै होइन, त्यसलाई चाहिँ शिक्षासँग र अभिभावकलाई चाहिँ कहाँ अप्ठ्यारो छ, साइन्टिफिक टिम पनि हुनुपर्दो रहेछ। अब एसओएस बालग्राममा आएका बालबालिकाहरूले चाहिँ यो पाए, तर एउटै देशमा बसेर अरू बालबालिकाहरूले चाहिँ किन पाइरहेको छैनन् भन्ने यो कुराले चाहिँ मलाई असाध्यै भनौँ न यो कौतूहल लाग्यो। अनि त्यसपछि चाहिँ हामी विचार मिल्ने साथीहरू जो चाहिँ हामी डिफ्रेन्ट ब्याकग्राउन्डबाट छौँ होइन, orthopedic surgeon, neuro surgeon, psychologist, speech therapist, occupational therapist, social worker अनि पेरेन्टहरू जसको चाहिँ अभिभावक चाहिँ अपाङ्गता छन्, उहाँहरू हामी बसेर लगभग 2019मा कोभिड पछि छलफल गऱ्यौँ, के गर्न सकिँदो रहेछ त यो बालबालिकाहरूको लागि भनेर छलफल गरिसकेपछि एसओएस बालग्रामबाट यो सबै काम गर्न मलाई संस्थाको आफ्नै प्रोटोकलले अप्ठ्यारो। त्यसपछि अन्नपूर्ण हस्पिटलको चेयरपर्सन डाक्टर बसन्त पन्तसँग को भलाकुसारी 6 महिना जति हामी काम कुरा गरिसकेपछि यो चाहिँ फिल्डमा चाहिँ यो निड छ, अब हामी चाहिँ सबैजना चाहिँ होलिस्टिक एप्रोचमा चाहिँ हामी उभिनुपर्छ भनेर। र अर्को राम्रो कुरा चाहिँ यो सेरेब्रल पाल्सीको भएको बालबालिकाहरूको यो अररोपणको स्पास्टिसिटी भन्छ, त्यसको सहजीकरण गर्नको लागि पनि हाम्रो नेपालमा यो अर्थोपेडिक सर्जन अनि प्रोस्थेटिक अर्थोटिकको रोल थियो, तर न्युरो सर्जनको पनि एउटा महत्त्वपूर्ण रोल रहेछ। त्यो रोल चाहिँ बसन्त सरले चाहिँ फ्रीमा सर्जरी गरेर त्यो चाहिँ म ल गर्छु नि त यो बालबालिकाहरूको लागि भनिसकेपछि अब त हाम्रो यो कान्ति अस्पतालले पनि यो दिँदैन, यो कुराहरू त यो इन्फर्मेसन दिँदैन पेरेन्ट्सहरूलाई चाहिँ भनौँ न एनजिओहरूसँगै प्राइभेटसँगै नै गर्नुपर्छ। त्यो त अब फेरि बिहान सिटामोल खाएर बेलुका निको हुने होइन, यो सहजीकरण गर्नको लागि त लामो समय लाग्छ होइन। अनि त्यो भएको हुनाले हामी विचार मिल्दो साथीहरू एक ठाउँमा बस्यौँ अनि हामीले काम सुरु गऱ्यौँ। अरू त खासै केही छैन, बालबालिकाहरूको सेवा गर्दाखेरि चाहिँ अब आफ्नै देशमा भएपछि चाहिँ कहाँ चाहिँ उभिनु पर्दो रहेछ, हामीले कहाँ चाहिँ सरकारलाई ढोका ढकढकाउनु पर्दो रहेछ भन्ने त्यो कुराहरू गर्दै जाँदाखेरि चाहिँ यो कुराहरू सम्भव भएको निर्मलाजी।
मस्तिष्क पक्षघात भएका, अटिजम भएका, सायद डाउन सिन्ड्रोम भएका बाबु नानीहरूको लागि पनि काम गर्नुहुन्छ होला होइन?
हजुर हजुर,
यी सबै बालबालिकाहरूलाई एकै ठाउँ काम गर्ने हो?
किन भन्दाखेरि यो स्नायु सम्बन्धी बाल अपाङ्गता भन्छ, जस्तो autism, Down syndrome, developmental disability, सिकाइ सम्बन्धी अपाङ्गता, muscular dystrophy, spinal cord injury होइन। यसलाई चाहिँ अब हाम्रो नेपालको क्लासिफिकेसनमा चाहिँ कम्प्लेक्स डिसेबिलिटी भनेर राखेको छ। अनि यसलाई चाहिँ एकै ठाउँमा हामीले चाहिँ समावेशी शिक्षामै हामीले गर्न सक्छौँ र समावेशी विद्यालयमै हामीले साइन्टिफिक टिमले चाहिँ इन्टरभेन्सन गर्यो भने यो बालबालिकाहरूको चाहिँ उल्लेखनीय सुधार हुन्छ भन्ने कुरा चाहिँ मेरो 30 वर्षको अनुभव यो एसओएस बालग्राममा काम गर्दाखेरिको। अनि त्यसलाई नै यही गुड प्र्याक्टिसलाई चाहिँ अब नेपाल अधिराज्यभरि चाहिँ कसरी लान सकिन्छ भन्ने कुरामा पनि म होमवर्क गरिरहेको छु हाम्रो, किनभने चाइल्ड सेफगार्डिङ पोलिसी एकदमै राम्रो छ। अनि यो बालबालिकाहरूको चाहिँ उल्लेखनीय सुधार भएको होइन देखेर चाहिँ अब हामी चाहिँ उभिने बेला भयो है। हुनसक्छ भोलि सरकार चाहिँ आफै दह्रो भयो भने हामीले भन्दा राम्रो काम गर्ला, तर पनि सानो एउटा चाहिँ गुड प्र्याक्टिसहरू सेयर गर्दै गयो भने चाहिँ यो चाहिँ एउटा राम्रो हुन्छ होला यो बालबालिकाहरूलाई भनेर अनि हामीले त्यो एउटा सानो प्रयास गरिरहेका छौँ।
स्नायु सम्बन्धी समस्या, अब मस्कुलर डिस्ट्रोफी, मस्तिष्क पक्षघात, डाउन सिन्ड्रोम, अटिजम, सिकाइ सम्बन्धी अपाङ्गता, व्यक्तिको विकासमा अपाङ्गता होइन, यो सबैको चुनौतीहरू चाहिँ के के छन्?
हजुर हजुर, यिनीहरूको कमन चुनौती चाहिँ तपाईँलाई जस्तो सेन्सरी इन्टिग्रेसन भनेर भन्छौँ, त्यो चाहिँ हामीहरूकोमा अकुपेसनल थेरापिस्टले गर्ने रोल छ। हामीसँग एकदम कम भएको हुनाले त्यो स्किल चाहिँ हामी पनि अकुपेसनल थेरापिस्टबाट लिएर अनि हामीले चाहिँ स्याडो टिचरहरू राख्नुपर्ने हुन्छ। जस्तो अब अपाङ्गता भएको यो अटिजम भएको बालबालिकालाई चाहिँ मेन स्ट्रिममा समावेशी शिक्षामा इन्क्लुड गर्नको लागि हामीलाई सबैभन्दा महत्त्वपूर्ण रोल स्याडो टिचर हो। उहाँलाई हामीले यो मल्टिडिसिप्लिनरी टिमले चाहिँ हामीले स्किल ट्रान्सफर गर्छौँ र स्कुलमा चाहिँ कहाँ कहाँ समस्या छ भनेर हामीले टिप्स दिन्छौँ र प्रोफेसनल डेभलपमेन्टल कोर्सहरू पनि गर्छौँ। अनि बाँकी रह्यो अरू अपाङ्गता भएको बालबालिकाहरूको पनि, किनभने अपाङ्गताको प्याराडाइममा तपाईँलाई दुईटा महत्त्वपूर्ण कुरा हुन्छ। एउटा चाहिँ उसलाई द्वितीय अपाङ्गता हुनबाट बचाउने, अर्को चाहिँ उसको क्वालिटी अफ लाइफमा हामीले गर्ने। अब यही बिचमा हामी देशकै सबभन्दा जेठो संस्था नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन स्कुलमा पनि हामीले साइन्टिफिक टिमको रूपमा काम गरिरहेको छौँ। अहिले चाहिँ अब 2036 पछाडि चाहिँ भनौँ न 2 वर्ष भयो नर्स फेरि नियुक्ति गर्नुभएको छ। अनि उहाँलाई पनि फेरि अब विद्यालय नर्स अरू अपाङ्गताको सहजीकरण थाहा छैन, तर अब हामीले चाहिँ हाम्रो साइन्टिफिक टिमले चाहिँ न्युरो फाउन्डेसनले चाहिँ उहाँलाई के भनेको छ भन्दाखेरि कुनै पनि बालबालिकाहरू त्यहाँ पढ्न आयो भने थेरापी पनि कहाँ लिइरहेको छ अथवा छैन भने हाम्रो टिमलाई चाहिँ भनिदिनु है, हामी उहाँलाई सहयोग गर्छौँ भनेर यसरी काम गरिरहेको छौँ। र अर्को चाहिँ अब मेन स्ट्रिम टिचरको रोल चाहिँ के हुन्छ त, पहिला सुरु त अपाङ्गता नै के हो भन्ने कुरा थाहा पाउनु पर्यो, अनि उसले देखाउने च्यालेन्जिङ बिहेभियरहरू के छ। जस्तो इक्जाम्पलको लागि स्पाइनल कर्ड इन्जुरी छ भने त्यो टिचरले पनि बेला बेलामा कानमा गएर त्यो बालिका बालकलाई के भन्नु पर्यो भने तिमी एकैचोटि चाहिँ टोयलेट गएर सिआइसी गरेर आउँछौ भन्ने यस्तो कुराहरू थाहा पाउनु पर्यो, टिप्स चाहिँ दिने गरेका छौँ। अहिले नर्स चाहिँ भयो, अब सपोर्ट कोवर्कर माग्नु है भनेर हामीले त्यहाँ भनिराखेको छौँ प्रिन्सिपल सरलाई। अर्कोचोटि चाहिँ सरकारसँग सपोर्ट कोवर्कर माग्यो भने नर्सलाई चाहिँ सहयोग गर्नको लागि अलिकति सजिलो हुन्छ। र अनि यहाँ नजिकै 121वटा विद्यालय छ यो नगरपालिकामा गोकर्णेश्वरमा। अनि कुनै पनि बच्चाले पैसा तिरेर होस् अथवा पैसा नतिरेर त्यो स्कुलमा पढ्न पाउनुपर्छ। अब सरकारी दुईटा तिनवटा सामुदायिक विद्यालय छ, त्यहाँ चाहिँ अब सरकारले सपोर्ट कोवर्कर र स्याडो टिचर नदिकन त फेरि हाम्रो अटिजम बालबालिका त हुँदैन।
त्यहाँ चाहिँ जानै सक्दैन। र अहिले चाहिँ धेरै पेरेन्ट्सहरूले पनि महिनाको 50-60 हजार खर्च गरेर राखिरहेछ। फेरि त्यो एक महिनाको होइन, त्यो त 18 वर्षसम्म सहयोग गर्नुपर्ने हुन्छ। त्यसलाई पनि अलिकति ब्रेक गर्नको लागि चाहिँ यही स्कुलमा, यही नगरपालिकामा एउटा चाहिँ भनौँ न एकदम हाइफाई बोर्डिङ पनि होइन, त्यही एउटा यङ हाउस भन्ने विद्यालयमा हामीले चाहिँ डाउन, एलडी, एडिएचडी र अटिजम भएको बालबालिकालाई स्कुलभित्रै स्पेसल इन्टरभेन्सन पनि चलिरहेछ, मेन स्ट्रिम क्लास पनि चलिरहेको छ। साइन्टिफिक तरिकाले हामीले एकदमै कम मूल्यमा एकदमै सशुल्क चाहिँ हामीले काम गर्ने प्रयास गरिरहेका छौँ।
यहाँले छाया टिचर भन्नुभयो होइन, स्याडो टिचर, उहाँको भूमिका चाहिँ के हुन्छ?
हजुर हजुर हजुर। स्याडो टिचरको र मेन स्ट्रिम टिचरको चाहिँ कस्तो भूमिका हुन्छ भने तपाईँलाई यहाँबाट मैले प्रश्न गर्न चाहेँ। जस्तो अटिजम बालबालिकाहरूलाई हामीले क्लासमा बस्दाखेरि चाहिँ निकै उनीहरूलाई चाहिँ च्यालेन्जिङ आउन सक्छ, अनि त्यो बिहेभियरहरूलाई चाहिँ कसरी म्यानेज गर्ने, मेन स्ट्रिम टिचरलाई चाहिँ कसरी सहयोग गर्ने होइन। जस्तो बालबालिका चाहिँ मेन स्ट्रिम क्लासमा छन् तर उसलाई चाहिँ सेन्सरी इन्टिग्रेसनको ओभरलोड भएर उसले चाहिँ च्यालेन्जिङ बिहेभियरहरू देखाउन थाल्यो, रुने कराउने थाल्यो भने स्याडो टिचरले चाहिँ त्यहाँबाट लिएर आएर फेरि एउटा हाम्रो सेन्सरी रुम हुन्छ, त्यहाँ गएर इन्टरभेन्सन गरेर अनि काम डाउन गएर फेरि क्लासमै लगिदिने हुन्छ। त्यो चाहिँ छ।
भनेपछि सबै समावेशी कक्षामा म अब जुन कक्षाको टिचरले चाहिँ शिक्षकले पढाइरहनु भएको हुन्छ उहाँको सँगसँगै अपाङ्गता भएका, सायद त्यो डाउन सिन्ड्रोम होस्, मस्कुलर डिस्ट्रोफी होस्, अटिजम होस् होइन, अथवा चाहिँ सिकाइ सम्बन्धी अपाङ्गता, डेभलपमेन्टल डिसेबिलिटी भन्नुभयो यहाँले होइन, विकासमा अपाङ्गता भएका व्यक्ति सँगसँगै चाहिँ एउटा शिक्षक हुनुहुन्छ उहाँलाई सहयोग गर्नको लागि,
हजुर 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 हजुर। सहजीकरणको भूमिका हुन्छ।
सहजीकरणको लागि।
हजुर हजुर।
कतिको सम्भावना छ मानव स्रोतको दृष्टिकोणले, जस्तै अब यी कक्षाहरूमा सहायक अथवा स्याडो टिचर यहाँले भन्ने जस्तै होइन, यो सहयोग गर्नको लागि, सहजीकरण गर्नको लागि शिक्षकहरू उपलब्ध गराउने विद्यालयहरूले के चुनौती देख्नु भएको छ यसमा?
जस्तो मैले यो नेपाल सरकारकै मानव स्रोत केन्द्रसँग पनि गएर मैले दीपक माझी सरसँगै कम्युनिकेसन गर्दा पनि नयाँ आउने यो करिकुलममा चाहिँ उहाँहरूले यो सपोर्ट वर्कर र स्याडो टिचर दिएर मात्रै यो बालबालिकाको चाहिँ सहजीकरण हुन्छ भनेर त्यो चाहिँ क्लिनिकलमा चाहिँ राम्रो अध्ययन गरेर राख्नु भएको रहेछ। त्यो आफैमा राम्रो कुरा हो। उहाँसँग पनि मेरो यो कुरा भइरहेको छ। र अब हामीले चाहिँ स्याडो टिचर नदिकन चाहिँ सहजीकरण हुँदैन। त्यो चाहिँ मेन स्ट्रिममा चाहिँ कस्तो भन्दाखेरि थ्योरीमा चाहिँ प्रोटोकलमा चाहिँ नियम बन्यो, तर अब फिल्डमा जाँदाखेरि चाहिँ औजार नदिए जस्तै हुन्छ। अनि हामीले इन्कम्प्लिट चाहिँ यो रहेछ, यसलाई चाहिँ हामीले चाहिँ आवाज नै उठाउनुपर्छ। जस्तो अब हामीले के भन्छ भन्दाखेरि अर्को चाहिँ अपाङ्गता भएकै कारणले गर्दाखेरि तपाईँ चाहिँ माइग्रेसन भएर यहाँ आउनु पर्दैन भनेर पनि त्यो हिसाबले पनि काम गरिरहेको छौँ। जस्तो तपाईँलाई प्रश्न पार्न खोजेँ, हुम्लाको एउटा किसान फ्यामिलीले मेरो छोरीलाई चाहिँ अटिजम छ, म किसान फ्यामिलीमा छु, म के गरौँ भनेर सोध्नुभयो भने हामी चाहिँ उहाँलाई तपाईँ किसानै भएर अनि आफ्नो अभिभावकसँगै त्यो बच्चाले चाहिँ बाँच्न पाउने त्यो कुरालाई पनि सम्मान गर्दै त्यहीँ नै बेसिक इन्टरभेन्सन गर्न सक्नुहुन्छ भनेर त्यस्तो पनि टिप्सहरू दिन्छौँ हामी।
के गर्नुहुन्छ यो भर्चुअली गर्नुहुन्छ यो कुरा चाहिँ?
यो कुरा हामी चाहिँ वाट्सएप हाम्रो ग्रुप छ, त्यहाँ चाहिँ उहाँले मेसेज राख्नुहुन्छ, बच्चाको भिडियोहरू राख्नुहुन्छ, कन्फिडेन्सियलिटी राख्छौँ। अनि त्यसपछि अनि हामीको टिममध्ये हामी कसैले चाहिँ उहाँलाई एकदमै त्यसरी सहजीकरण गरिरहेको छौँ।
हाम्रो देशमा यहाँले कम्प्लेक्स डिसेबिलिटी भन्नुभयो, सायद उहाँहरूलाई बहु अपाङ्गता अन्तर्गतै राखिन्छ होला होइन?
हो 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 हो।
कति छ यस्तो खालको जनसङ्ख्या चाहिँ?
अब ट्याक्कै त मलाई पनि आँकडा छैन तपाईँलाई। अब भनौँ न कम्प्लेक्स डिसेबिलिटी, डेभलपमेन्टल डिसेबिलिटीमा पनि आउन सक्छ। हामीले चाहिँ हामी जस्तो प्रोफेसनलले चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ रिहेबिलिटेसनको प्याराडाइम अनुसार अब कसैको चाहिँ राम्रो उल्लेखनीय सुधार हुन्छ। काम गर्ने चाहिँ यही प्याराडाइममा हो। तपाईँलाई साइन्टिफिक टिमले सपोर्ट गर्ने, फ्यामिलीलाई एजुकेट गर्ने, सर्टेन टिप्सहरू दिने, अनि त्यसपछि इन्क्लुजिभ स्कुलमा लैजाने होइन, त्यो हो। अनि अब गर्दै जाँदाखेरि कसैको चाहिँ अर्ली इन्टरभेन्सन भएन भने पनि उनीहरू चाहिँ तपाईँले भने जस्तो अरू एक्जिस्टिङ कन्डिसनहरू, मेन्टल हेल्थको इस्युहरू, च्यालेन्जिङ बिहेभियरहरू होइन, त्यो आउन सक्छ। अब यसलाई चाहिँ एकदमै तपाईँलाई अझै विस्तृत रूपमा भन्दाखेरि 2036 सालमा इस्टाब्लिस भएको चाहिँ यो खगेन्द्र नवजीवन केन्द्र र हाम्रो निर्मल बाल विकास विद्यालय भनेर चाहिँ हाम्रो बागमती प्रदेशमा भीमसेन गोलामा छ। अब त्यहाँ चाहिँ पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि डाउन, अटिजम सबैलाई बौद्धिक अपाङ्गता भनेर राखेको थियो। तर पछि चाहिँ अब यो डाउनको, अटिजमको होइन, सेरेब्रल पाल्सीको चाहिँ छुट्टै अर्गनाइजेसनहरू भएको हुनाले उनीहरूले चाहिँ साइन्टिफिक तरिकाले चाहिँ कामहरू गरे, उनीहरूको सहजीकरण हुन सक्दो रहेछ भन्ने। तर पनि पेरेन्ट्सलाई, अभिभावकलाई चाहिँ कहाँ गाह्रो छ भन्दाखेरि अब राम्रो राम्रो संस्थाहरू, इन्फर्मेसन दिने हस्पिटलहरू लोकल लेभलमा नभएको हुनाले चाहिँ उनीहरूलाई चाहिँ यो चाहिँ एकदमै अप्ठ्यारो रहेछ भन्ने कुरा पनि भएर संस्थामै ल्याउन मन पराएको चाहिँ धेरै चाहिँ छ। यो बालबालिकाहरू चाहिँ एकदमै दोहोरो मारमा परेका छन्। र अब यहाँ चाहिँ मैले चाहिँ मेरो भनौँ न लामो समय 25 वर्षदेखिको चाहिँ यो अब हामी एसएस बालग्राममा चाहिँ सडकबाटै उठाएका बालबालिकाहरू, परित्यक्त भएका बालबालिकाहरूलाई चाहिँ हाम्रो राम्रो साइन्टिफिक टिमले चाहिँ इन्टरभेन्सन गरेर उनीहरू चाहिँ समाजमा उल्लेखनीय जीवन बिताइरहेको हुनाले चाहिँ यो कुराहरू त हामी चाहिँ प्र्याक्टिस गर्न सकिने रहेछ नि त, खालि एउटा साइन्टिफिक टिम चाहिने रहेछ भनेर चाहिँ हामीले काम गरिरहेको छौँ। हजुरको कुरामा ट्याक्कै आउँदाखेरि चाहिँ जस्तो खगेन्द्र विद्यालयकै अहिले मैले कुरा गर्दाखेरि पनि यो विद्यालयमा चाहिँ ल्याउनको लागि चाहिँ अभिभावकहरूलाई चाहिँ एउटा चाहिँ कम्प्लिट इन्फर्मेसन जुन नगरपालिकाले अपाङ्गता परिचय पत्र बनाएर त्यही नगरपालिकामा चाहिँ कुन कुन संस्था छ त यसलाई सघाउनको लागि भन्ने कुरा पनि इन्फर्मेसन दियो भने पेरेन्ट्स चाहिँ मेन स्ट्रिममा आइने रहेछ। मैले अस्ति मध्य प्रदेश जाने अवसर पाउँदाखेरि त्यहाँको उपमेयरहरूलाई चाहिँ यो कुराहरू राखेँ, उहाँहरूले यो प्र्याक्टिस पनि गर्छु भन्नुभएको छ। यो कतिजनाले चाहिँ त्यो इन्फर्मेसनमै नआउने अनि जति पनि आएको छ त्यो चाहिँ प्राइभेट स्तरहरूले गरिराखेको हुनाले चाहिँ अहिले चाहिँ अभिभावकहरू चाहिँ दोहोरो मारमा चाहिँ भएको चाहिँ मैले एकदमै फेला पारेको छु, मेरो आफ्नो बुझाइ चाहिँ।
बहु अपाङ्गता भएका बाबु नानीहरूलाई अर्ली इन्टरभेन्सन भन्नुभयो यहाँले। अब समयमै उहाँहरूलाई चाहिँ उहाँहरूको अपाङ्गतालाई अपाङ्गता अवस्था अनुसार तालिमहरू दिएर सहजीकरण गर्न सकियो भने उहाँहरूलाई अलिकति केही रूपमा सक्षम बनाउन सकिन्छ भन्ने कुरा भयो हैन।
हजुर हजुर, हो सकिन्छ
अहिलेसम्मको अभ्यासमा चाहिँ कति वर्षसम्मका बाबु नानीहरू यहाँहरू समक्ष ल्याउन सकियो भने चाहिँ उहाँहरूको अपाङ्गतामा केही गुणस्तरीय जीवन बनाउन सकिन्छ?
म्याम। यस्तो छ, अब 3 वर्षमै एउटा परिवारले चाहिँ आफ्नो बच्चा हुर्काउँदाखेरि थाहा पायो भने चाहिँ हामीलाई सजिलो हुन्छ तपाईँलाई। जस्तो उसले होइन उसको धेरै बौद्धिक विकास अनि त्यसपछि यो जीवनयापन गर्ने विकासहरू अनि शिक्षामा हामीले होइन हामीले प्रयास गर्दै जाने हो क्या। हामीले यो टिमले चाहिँ भनौँ न प्रत्येक बच्चाहरू चाहिँ हाम्रो लागि एउटा युनिभर्सिटी हुन्छ अनि हाम्रो टिमले चाहिँ काम गर्दै गएपछि उनीहरूकोमा सहजीकरण गरेको राम्रो पाइएको छ। र तर अब अवस्था चाहिँ के छ भन्दाखेरि अझै पनि यस्तो बच्चाहरू चाहिँ त्यो मेन स्ट्रिमको त्यो मूलधारमै आएको छैन। त्यही भएर हामीले चाहिँ अहिले चाहिँ नगरपालिकाहरूलाई, जस्तो म वडा नम्बर 6 मा बस्छु अनि त्यहाँको वडा सचिवलाई के भनेको छु भन्दाखेरि उनीहरू चाहिँ कहाँ थेरापी गरिरहेको छ सोधिदिनु भएन भने मलाई एकचोटि कनेक्सन गराइदिनु है भनेर चाहिँ मैले अहिले चाहिँ गोकर्णेश्वर नगरपालिकामा गरेको छु र उहाँहरूले पनि असाध्यै राम्रो गर्नुभएको छ र बालबालिकाहरूलाई मैले यहाँ मूलधारमा पनि ल्याउन सकेको छु। नभए त अहिले त कस्तो छ भन्दाखेरि जिल्ला अस्पतालहरूले पनि यो सानो युनिट, यो इन्फर्मेसन दिने युनिट मात्रै भयो र त्यहीँ पनि तपाईँलाई अपाङ्गता र सहजीकरणको, बाल अपाङ्गता र सहजीकरणको सानो युनिट भइदियो भने चाहिँ अझै यो बालबालिकाहरूले न्याय पाउँथे कि भन्ने चाहिँ मलाई लाग्छ।
हामी नयाँ शैक्षिक सत्र सुरुवात हुने बेलामा आइरहेका छौँ। कोही अभिभावकहरूको बहु अपाङ्गता भएको बाबु नानीहरू हुनुहुन्छ भने उहाँले के के गर्ने, उहाँले तपाईँसम्म ल्याउनलाई चाहिँ के के गर्नुपर्छ?
मलाई एकदमै सिम्पल छ। म आफ्नो नम्बर पनि यहाँ हजुरकोबाट सेयर गर्ने मौका पाएँ। मेरो 98 41 24 25 32, 98 41 24 25 32। यसबाट चाहिँ हामीले अब यो भाइबर वाट्सएपमा उहाँहरूको बालबालिकाको भिडियो खिचेर मलाई पठाइदिनु भयो भने मैले उहाँहरूको त्यो बच्चाको फङ्सनल एसेसमेन्ट गर्न सक्छु हाम्रो टिमले। त्यसपछि आमाले घरमै राखेर गर्ने कामहरू के के छ त्यो हामी दिन सक्छौँ। अनि रिस्क एसेसमेन्ट पनि हामीले गर्न सक्छौँ हजुरलाई। त्यो बालबालिकालाई चाहिँ त्यहाँ राख्दाखेरि बढी रिस्क छ कि अथवा कहाँ चाहिँ राख्दाखेरि उसको राम्रो हुन्छ भनेर हजुरलाई मैले ठ्याक्कै भन्दाखेरि चाहिँ यो गोकर्णेश्वर नगरपालिकामा चाहिँ मैले एउटा कम्प्लिट प्याराडाइममा काम गरेको छु। एउटा चाहिँ अर्ली इन्टरभेन्सन भनेर न्यू लाइफ नेपाल भन्ने एउटा संस्था छ, त्यहाँ चाहिँ डे केयर पनि छ, त्यो बालबालिकाहरू जहाँ चाहिँ अर्ली इन्टरभेन्सन गर्नुपर्छ होइन, त्यहाँ चाहिँ एकदमै कम पैसामा उहाँले खोल्नु भएको एनजिओलाई हाम्रो टिमले, साइन्टिफिक टिमले सपोर्ट गरेको छ। अनि त्यसपछि अर्को चाहिँ हजुरलाई खगेन्द्र स्कुल छ, जो बालबालिका आउँछन् होइन, अटिजम चाहिँ खगेन्द्र स्कुलले लिएको छैन, त्यो गरिरहेको छौँ। तर राघव सरले चाहिँ के भन्नुभएको छ भने राम्रो सरकारले एउटा हामीलाई त्यो दियो भने हामी अटिजम पनि राख्न सक्छौँ भनेर भनिराख्नु भएको छ। त्यो पनि एउटा स्कुल अफ थट बन्न सक्छ। र अहिले हामीले चाहिँ हजुरलाई अझै प्रश्न गर्दाखेरि चाहिँ भोकेसनल भनेर अब 18 वर्षपछि चाहिँ जो बालबालिका चाहिँ शिक्षामा जान सकेनन् त्यो बालबालिकाहरूलाई घरमै राख्यो भने त विभिन्न मनोसामाजिक होइन अरू समस्याहरू आउन सक्छ भनेर एउटा भोकेसनल एक्टिभिटी पनि हामीले यहाँ बिआइए फाउन्डेसन को संस्थासँग मिलेर साइन्टिफिक टिमको रूपमा सपोर्ट गरिरहेको छौँ, यसरी सघाइरहेका छौँ। र अब अर्को एउटा खाँचो चाहिँ कहिलेकाहीँ हुनसक्छ, यो चाहिँ हामीले नै एडभोकेसी गर्नुपर्ने हुन्छ। अब जसको चाहिँ एकदमै प्यारेन्टल सोर्सहरू छैन, कोही पनि छैन भने चाहिँ त्यस्तो चाहिँ रेस्पाइट होमहरू, त्यस्तो सेफ हाउसहरू, जस्तो यहाँ खगेन्द्र नवजीवन केन्द्र छ बागमती प्रदेशमा, त्यहाँ चाहिँ त्यस्तो बालबालिकाहरू, त्यस्तो युथहरूलाई चाहिँ राख्न सकिन्छ होइन। तर अब राखेर मात्रै थुपार्ने होइन, त्यहाँ पनि साइन्टिफिक टिम हुनु पर्यो, अनि युएनसिआरपिडी भनेर चाइल्ड सेफगार्डिङको पोलिसी हुनु पर्यो, त्यसमा पनि हामीले चाहिँ ट्रेन गर्ने मेन पावरको रूपमा चाहिँ साइन्टिफिक टिमको रूपमा हामीले काम गरिरहेका छौँ।
तपाईँ the Rose International Fund for Children, Rotary Club of Patan केप्याड, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौं कार्यक्रम सुनिरहनु भएको छ। आज हामीले हामी सबै सक्षम छौं कार्यक्रममा न्युरो फाउन्डेसन नेपालका कार्यक्रम संयोजक रमा कार्कीसँग कुराकानी गरिरहेका छौं। कोही अभिभावक को आर्थिक स्थिति कमजोर छ होइन, अब उहाँको चाहिँ जुन औषधि गर्नुपर्ने अथवा मेडिकल एसेसमेन्ट भनिन्छ नि, त्यो गर्नुपर्ने क्षमा अवस्था पनि छैन भने न्युरो फाउन्डेसन नेपालको सहायता हुन सक्छ?
हजुर हजुर, एकदमै हामी सघाउन नै बसेको हो होइन, त्यो हामीले एकदमै गरिदिन्छौँ। र अर्को कुरा चाहिँ हाम्रो यो प्र्याक्टिस चाहिँ हामी नेपाल सरकारसँग नयाँ बनेको सरकार पनि त्यसमा चाहिँ जस्तो अब काठमाडौँ महानगरपालिकामा पहिला चाहिँ एउटा अपाङ्गताको फोकल पर्सनको रूपमा पनि म बालेन सरकारकै उसमा पनि चाहिँ सेलेक्ट भएर गएको थिएँ र एक फेजको हाम्रो ओरिएन्टेसन पनि भएको थियो एज एक्सपर्टको रूपमा। किन भन्दाखेरि सरकारसँग हामीले मिलेर जाने कामहरू धेरै छ, हामी चाहिँ यहाँ बिचमा अल्मलिरह्यौँ जस्तो लाग्छ। अनि त्यसमा चाहिँ काम गर्न चाहिँ हामी एकदमै तत्पर छौँ। र न्युरो फाउन्डेसनले अहिले चाहिँ हामीले तपाईँलाई भन्यौँ सुदूरपश्चिममा धनगढीमा अटिजम केयर नेपालसँग सहकार्य गरिरहेको छ, त्यो स्क्रिनिङ गर्ने त्यो सबै, अनि गोकर्णेश्वर नगरपालिकामा गरिरहेको छ। अनि म आफै नै तपाईँलाई यता खरेलथोक काभ्रेमा चाहिँ तपाईँलाई यो भगवती उच्च मावि भन्ने एउटा सामुदायिक विद्यालयभित्र चाहिँ समावेशी शिक्षाको एउटा पाइलट प्रोजेक्ट पनि पहिला मैले सेन्ट जेभियर्सको फादरहरूसँग गरेर आएको हो। अब हामीसँग चाहिँ सरकारले अलिकति चासो दिएर क्लिनिकल सेटअपमा काम गर्ने सारो टिचर, सपोर्ट कोवर्करहरू जस्तो त्यस्तोलाई चाहिँ अलिकति चाहिँ सरकारले उत्पादन गरिदियो भने चाहिँ पक्कै पनि यो अभिभावकहरूले चाहिँ न्याय पाउँछन् र अपाङ्गता र पुनर्स्थापना र अपाङ्गता भएको बालबालिकाहरूको चाहिँ क्वालिटी अफ लाइफमा चाहिँ हामी 30 वर्ष पछाडि छौँ कि भन्ने पनि मलाई लाग्छ।
यो अपाङ्गता भएका व्यक्तिहरूलाई तपाईँहरूले दिने सुविधामा भर्ना गर्नुको लागि अभिभावक पनि समावेशी हुनुपर्छ कि अपाङ्गता भएको व्यक्तिलाई मात्रै ल्याउन सकिन्छ, के छ?
हजुर, हामीले चाहिँ अभिभावकलाई चाहिँ उहाँको राइट्स, उहाँले कहाँ गएर बुझ्ने, उहाँको घरमा रोल के हो भन्ने कुराहरू त्यसमा पनि हामीले चाहिँ उहाँहरूलाई इम्पावर गर्छौँ। र अभिभावक पनि हुनुपर्छ। जस्तो अटिजम भएको बालबालिकाहरूको शिक्षामा हामी अभिभावकसँग हरेक 3-3 महिनामा मिटिङ बस्छौँ।
अनि अभिभावक र अपाङ्गता भएको बालबालिका चाहिँ बस्दाखेरि शुल्क लाग्छ कि लाग्दैन? जस्तै तपाईँको त्यहाँको सुविधा छ, त्यो बच्चालाई चाहिँ 24 घन्टा राखेर चाहिँ तपाईँहरूको सेवा सुविधा ग्रहण गर्नुपर्ने अवस्था छ भने त्यो खर्च के छ, निशुल्क छ कि शुल्क लाग्छ?
हजुर हजुर, हामीसँग रेसिडेन्सियल त छैन हजुरलाई मैले अघि इक्जाम्पल दिएको पनि, अब जस्तो खगेन्द्र नवजीवन केन्द्र छ त्यो आफैमा ट्रेन छैन, त्यहाँ तपाईँलाई क्लिनिकल सेटअपमा काम गर्ने मान्छेहरू छैन नि, ल्याएर थुपार्ने मात्रै काम भइरहेछ। ग्यापको कुरा गरेँ मैले चाहिँ आफैले पनि मेरो आफ्नो स्कुल छैन, मैले चाहिँ समाजकै स्कुलले कसैले अटिजम बच्चा लिन्छ भने मैले त्यहाँ ट्रेन गरिदिने हो। अनि अहिले चाहिँ जस्तो अस्ति म मध्य प्रदेश जाँदाखेरि पनि त्यहाँको सबै उपमेयर मेयरहरूलाई के भन्यो भने एउटा डे केयर सेन्टर जसले चाहिँ प्यान्ट लाउन सिकाउँछ होइन, अनि खाना खान सिकाउँछ, अर्ली इन्टरभेन्सन भन्छ नि, त्यो चाहिँ सरकारले गर्दै हुन्थ्यो भन्ने थियो। तर अब म बस्ने नगरपालिकामा पनि त्यो छैन। तपाईँलाई यहाँ चाहिँ न्यू लाइफ नेपाल भन्ने एउटा संस्था छ, उहाँले गरिराखेको कामलाई हाम्रो साइन्टिफिक टिमले चाहिँ सपोर्ट गरेर अनि यहीँ नजिक भएका बालबालिकाहरूले चाहिँ डे केयरमा लगेर चाहिँ एकदमै धेरै शुल्क छैन हजुरलाई, त्यो सशुल्क चाहिँ उनीहरूले गरिराखेको छन्। अब हजुरको कुरामा म कहाँ ठोकेँ भने जब सरकारले हामीलाई यो फेसिलिटी मेन पावरहरू दियो भने चाहिँ हाम्रो टेक्निकल सपोर्टले काम गर्न सक्छ। तर अब बिजनेस मोटिभ नभइकन भनौँ न त्रिपक्षीय प्रोग्रामबाट हामीले गर्न सक्छौँ। अब सरकारले नै खोल्नुपर्छ जस्तो लाग्छ। जस्तो अब एउटा सरकारी स्कुल छ भने त्यहाँ चाहिँ सपोर्टको वर्कर र स्याडो टिचर दियो भने चाहिँ धेरै बालबालिकाहरू त त्यही नै सहजीकरण हुन सक्छ नि त। त्यो कुरा चाहिँ हामीले सरकारसँग एडभोकेसी गरिरहेको छौँ, यो त मिल्नै पर्ने छ। साइन्टिफिक टिमको रूपमा चाहिँ हामी जहिले पनि सपोर्ट गर्न सक्छौँ।
धेरै अभिभावकहरूको जब आफ्नो बच्चामा अपाङ्गता हुन्छ, लौ सर्वस्व भयो, अब के पनि गर्न सक्दैन, बर्बादै भयो भनेर चाहिँ एकदम निराश हुने होइन, र उहाँहरूको चाहिँ अवसरको लागि बाटो खोज्नुको सट्टा यत्तिकै घरमै लुकाएर राख्ने देखिन्छ।
हो हो
ती अभिभावकहरूलाई यहाँको सल्लाह सुझाव चाहिँ के हुन सक्छ?
हजुर। जस्तो अपाङ्गता र पुनर्स्थापना भनेको चाहिँ यो छुट्टै एउटा कोर्स हो जुन चाहिँ हामी वेस्टमा पढाइन्छ, हामी चाहिँ त्यसमा काम गरिरहेको छौँ। अपाङ्गता सँगसँगै पनि बालबालिकाले सम्मानजनक जीवनयापन गर्न सक्छन्, त्यसैको लागि हामीले सघाउने हो होइन। निराश हुनु पर्दैन। त्यो बालबालिकाको चाहिँ कतिसम्म चाहिँ सहजीकरण हुन्छ भन्ने त्यो प्याराडाइममा चाहिँ हामी सघाउन बसेको हो।
यो सुविधा चाहिँ राजधानीमा मात्रै हो, जस्तै धनगढीमा चाहिँ अटिजमको लागि भन्नुभयो होइन, तर बहु अपाङ्गता भएको व्यक्तिहरूको लागि यहाँहरूले दिनुभएको न्युरो फाउन्डेसन नेपालले दिनुभएको सुविधा चाहिँ राजधानीमा मात्रै हो कि अन्य ठाउँमा नि कतै छ, के छ?
हजुर हजुर। ओहो, होइन, अहिले त हामी पुग्नै सकेका छैन। हामी भन्दैछौँ जस्तो तपाईँलाई एउटा चाहिँ जस्तो कुनै नगरपालिकामा चाहिँ डे केयर सेन्टर भयो भने चाहिँ त्यहाँ हामीले टेक्निकल भनौँ न प्रोफेसनल डेभलपमेन्टल उनीहरूलाई चाहिँ हामीले ट्रान्सफर गर्न सक्छौँ, त्यसमा हामीले सघाउने हो होइन। हामी त भर्खरै 2021देखि उ गर्दाखेरि अहिले चाहिँ बागमती प्रदेशमा गोकर्णेश्वर नगरपालिकामा अनि धनगढीमा छौँ, अनि अस्ति मध्य प्रदेश गएर आयौँ हामीले होइन। मध्य प्रदेशमा पनि समस्या रहेछ। समस्या चाहिँ खासमा ठुलो होइन, त्यहाँको बालबालिकाहरू चाहिँ अब डायग्नोसिस गर्नलाई पनि इन्डिया जाने रहेछन्। अनि हामीले चाहिँ एचएहरूलाई अनि त्यहाँको अरू सिएमएहरूलाई अनि मेयरहरूलाई नै राखेर तपाईँकोमा चाहिँ अपाङ्गता क्षेत्रमा काम गर्ने चाहिँ कतिवटा चाहिँ संस्थाहरू छ, त्यसको लिस्ट तपाईँहरूले राख्नु पर्यो। अपाङ्गता कार्ड बनाउने बित्तिकै तपाईँहरूले चाहिँ त्यहाँ लिङ्क गरिदिनु पर्यो भनेर त्यो एउटा अवेरनेस दियौँ। त्यो पनि एउटा उहाँहरूले सकारात्मक लिनुभयो। हामीले चाहिँ अहिले आफ्नो तरिकाले काम गरिराखेको छौँ, तर नेपाल सरकार र हामी बिच चाहिँ समन्वय हुनु पर्यो भन्ने चाहिँ मेरो मान्यता हो।
बहु अपाङ्गता भएका बाबु नानीहरूको सहजीकरणको लागि चाहिँ को कोले के के गरिदिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हामी चाहिँ साइन्टिफिक टिमको रूपमा हुनु पर्यो अनि के अरे नेपाल सरकारले चाहिँ सपोर्टको वर्कर दिनु पर्यो।
त्यस्तै गरी अभिभावकहरूले नै आफ्नो अपाङ्गता भएको बाबु नानीहरूलाई स्थानीय तहमा लगेर अपाङ्गता सम्बन्धी परिचय पत्र बनाउनु पर्यो, त्यसपछि सेवा सुविधा कहाँ छन् त्यो खोजेर चाहिँ त्यहाँसम्म पुर्याउनु पर्यो होइन?
हो, स्थानीय सरकारको त त्यो पहिलो कर्तव्य नै हो। त्यही भएर हामीले मध्य प्रदेशमा चाहिँ मैले खुलेर नै कुरा गरेँ। हाम्रो काम चाहिँ अपाङ्गताको परिचय पत्र मात्रै बनाउने होइन। अपाङ्गता आइसकेपछि मेरो प्रदेशमा मेरो नगरपालिकामा कतिवटा अपाङ्गता क्षेत्रमा काम गर्ने छ, त्यसमा तपाईँले लिङ्क गरिदिनु पर्यो। काम गर्दै गएपछि पो अनि च्यालेन्ज कहाँ छ, हामीले कहाँ इन्टरभेन्सन गर्ने भन्ने आएछ, अब हामी फरक तरिकाले काम गर्नु पर्यो भनेर हामीले त्यहाँ कुरा गऱ्यौँ। उहाँहरूले सकारात्मक लिनु भएको छ।
कति अभिभावकहरूले चाहिँ अपाङ्गता भएका विद्यार्थीहरू बाबु नानीहरूलाई चाहिँ अपाङ्गता भएका विद्यालयमा होइन कि सर्वसाधारण पढ्ने विद्यालयमा पढाउन चाहने, तर ती विद्यालयहरूले भर्ना नलिएको अवस्था छ।
हजुर
यो बारेमा के गरिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, मैले त खुलेरै यसको एडभोकेसी गरिराखेको छु होइन। जस्तो त्यो हाम्रो चाहिँ यो तपाईँलाई समावेशी शिक्षाको ऐनमा पनि छ, एउटा बालक कुनै पनि एउटा भनौँ न अब बागमती प्रदेशमा जन्मेको छ भने उसले पैसा तिरेर अथवा सरकारी स्कुलमा निर्धक्क साथ पढ्न पाउनुपर्छ, त्यो प्रोटोकलमै लेखेको छ। अब चाहिँ मलाई के लाग्छ भन्दाखेरि टिचरहरू चाहिँ यो कुरामा अवेर हुनु पर्यो, उहाँहरू प्रोफेसनल हुनु पर्यो। जस्तो एउटा अपाङ्ग विद्यालय खोलिसकेपछि प्राइभेटका उहरूले पनि पनि बच्चा मेरोमा पढ्न आउँछ भने अब मलाई अटिजमको बच्चा छ अथवा डाउनको बच्चा मेरो स्कुलमा पढ्न आएको छ भने मैले चाहिँ कुन चाहिँ साइन्टिफिक टिम छ त्योसँग चाहिँ मैले सहयोग लिएर चाहिँ आफ्नो विद्यालयलाई चाहिँ समावेशी बनाउनु पर्यो भन्ने छ। अब खासमा नेपाल सरकारको सरकारी को प्रधानाध्यापक होइन, अनि उहाँहरूको म्यानेजमेन्ट टिमलाई त छुटै छैन होइन। यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ। यो कुरा चाहिँ अब यो ग्याप भइरहेको छ क्या। म चाहिँ अब यहाँ खगेन्द्रमा उ गर्ने भएको हुनाले त्यहाँ चाहिँ साइन्टिफिक टिमको रूपमा नर्स म्याम हुनुहुन्छ, उहाँसँग कम्युनिकेट गरेर बुझाउने काम गरिरहेको छु। किनभने उहाँहरूको पनि प्र्याक्टिस चाहिँ के छ भन्दाखेरि तपाईँलाई हामी लिन्नौ भन्ने चाहिँ त्यो भन्न पाइन्न, लिने हो अनि मलाई चाहिँ यहाँ सहयोग लाग्छ भनेर तपाईँले पनि नेपाल सरकारलाई बुझाउनुपर्छ। किनभने नेपाल सरकारका धेरै मान्छेहरू चाहिँ देश विदेश जाँदाखेरि बाहिर चाहिँ कसरी साइन्टिफिक काम गरिराखेको छ भनेर हेरेर आएका छन्। अनि हाम्रो देशमा चाहिँ चुप्प लागेर बसेर त हुँदैन नि, तपाईँ हामीले नै सहयोग गर्नुपर्छ। अनि हामी चाहिँ यहाँ कहाँ ग्याप छ, एडभोकेसी गर्ने काम चाहिँ मेरो पनि काम हो, मिडियाको पनि काम हो, तपाईँको पनि काम हो होइन। हामी सबैले चाहिँ बुझाउनुपर्छ। यहाँ चाहिँ अलिकति इन्फर्मेसन ग्याप भइरहेको छ, यो कुरालाई चाहिँ मैले सहजीकरण गरिरहेको छु।
अब हामीले हेर्दाखेरि सञ्चारमा ग्याप भएको देखिन्छ, त्यसपछि अवधारणामा पनि यो अपाङ्गता भएको व्यक्तिहरूलाई स्वीकार नगरेको देखिन्छ विद्यालयले पनि, होइन?
ग्याप भएको छ। हजुर हजुर।
हजुरले चाहिँ मलाई जहाँसम्म लाग्छ शोधपत्र पनि यस्तै अपाङ्गता सम्बन्धी नै पढ्नु भएको जस्तो गर्नुभएको जस्तो लाग्छ। यहाँको फाइन्डिङ्सले चाहिँ ग्यापहरू चाहिँ के केमा कहाँ कहाँ ग्याप भएको देखाउनु पाउनु भएको छ?
मेरो फाइन्डिङ्समा हजुरले भने जस्तै अहिले म यो हेल्थ साइकोलोजीमै पिएचडी गरिरहेको छु र अझै यो न्युरो पिडियाट्रिक डिसेबिलिटीमै हो हजुरलाई होइन। अब यसमा गर्दाखेरि चाहिँ ग्याप चाहिँ कस्तो छ भन्दाखेरि धेरै उहाँहरूले ट्रेनिङ लिनुभएको छ, तर अब समावेशी शिक्षामा भनौँ न नेपाल सरकारकै विद्यालयमा काम गर्ने टिचरलाई पनि व्हिलचेयर कसरी गुडाउने भन्ने थाहा छैन क्या। यो त हाम्रो काम होइन भन्ने छ, त्यो समावेशीमा त त्यो त गर्नै पर्यो हजुरलाई। अघि आइपीहरू बनाएको छैन, जस्तो मैले अहिले खगेन्द्र स्कुललाई आइपी बनाउनु पर्छ है भनेर नर्स आउनु भएको छ, अहिले एक वर्षदेखि उहाँलाई ट्रेन गरिरहेको छु। अनि मेन स्ट्रिमको टिचरहरूलाई पनि तपाईँहरूले बोल्ने भाषामा सम्मानजनक, अनि तपाईँहरूले चाहिँ उहाँहरूमा के के समस्या आयो, कुन बेला चाहिँ साइन्टिफिक टिमलाई भन्नुपर्छ, यो हो। हामी त टिचर भएर 21औं शताब्दीमा आएछौँ, अब हामीले पनि यो बालबालिकालाई एक्सेप्ट गरेन, त्यो पनि यही स्कुल चाहिँ हामी सेलेक्ट गरेर आएछौँ भने चाहिँ हामीलाई यो ट्रेनिङ चाहियो भनेर तपाईँहरूले चाहिँ गर्नु पर्यो, एक्सक्युज चाहिँ हुँदै हुँदैन भनेर त्यसमा पनि एडभोकेसी गरिरहेको छु। म पोलाइटली नै एडभोकेसी गर्छु हजुरलाई। जस्तो मधेस प्रदेशमा जाँदाखेरि पनि पहिला त्यहाँ धेरै समस्या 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 भन्नुभयो, अनि मैले हामी जसको लागि छलफल गरेर आज अलिअलि भत्ता लिएर बसेको छौँ त्यो पनि असाध्यै समस्यामा परेको बालबालिकाहरू हो, ल हेर्नुहोस् त है। त्यस भएर हामीले चाहिँ उठाउनुपर्छ, हाम्रो विद्वत्ता चाहिँ यहाँ गर्नुपर्छ। हामी चाहिँ हाम्रो लागि चाहिँ माग्न जान्छौँ, त्यस समाजमा हाम्रा त्यस्ता विद्यार्थीहरू छन् जसको लागि चाहिँ हामीले नै एडभोकेसी गरिदिनु पर्ने हुन्छ। भनेपछि अब एडभोकेसीको रोलमा चाहिँ तपाईँहरू चाहिँ भाग्न पाउनुहुन्न है भनेर चाहिँ मैले कन्भिन्स गराएँ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। मैले सोध्न छुटाएका र यहाँले भन्न पर्ने केही कुराहरू छन्?
म त त्यही भन्छु, अहिले हामीले चाहिँ यो बागमती प्रदेशमा गोकर्णेश्वर नगरपालिकामा गरिरहेको छौँ समावेशी शिक्षामै अटिजम भएको बालबालिकाहरू सबैलाई नै लिएर काम गरिरहेको छौँ। यो सम्बन्धी कसैलाई इन्ट्रेस्ट छ र यहाँको गुड प्र्याक्टिसेसहरू होइन, राम्रो यो प्रयासहरू चाहिँ जान्ने उत्सुक छ त्यस्तो अभिभावकहरू, त्यस्तो संस्थाहरू, त्यस्तो स्कुलहरू भन्यो भने हामी सघाउन नै बसेको हो। हामीले चाहिँ सहकार्य गरेर अगाडि बढ्न सक्छौँ जस्तो लाग्यो।
हुन्छ, यहाँको कार्य व्यस्तताका बावजुद पनि हामीलाई यति धेरै जानकारी दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हस्, thank you.
तपाईँ अहिले the Rose International Fund for Children, Rotary Club of Patan K pad, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम सुन्दै हुनुहुन्छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा न्युरो फाउन्डेसन नेपालका कार्यक्रम संयोजक रमा कार्कीसँग कुराकानी गर्यौं। तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो? सल्लाह सुझावको लागि adsonktm@gmail.com, adsontm@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। प्राविधिक संयोजनको लागि प्राविधिक मित्र सरोज थापालाई धन्यवाद दिँदै म निर्मला गेवाली पनि बिदा चाहन्छु। नमस्कार।